धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
38 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेसहित 3 जनालाई सोमबार दिउँसो काठमाडौँ ल्याइने भएको छ। उप्रेतीसँगै एसएसपी श्याम खत्री र राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङलाई काठमाडौँ ल्याउन लागि हो। जिल्ला अदालत मोरङले उनीहरूलाई काठमाडौँ लैजान अनुमति दिइसकेको छ। सोमबार फ्लाइट मार्फत उनीहरूलाई काठमाडौँ ल्याइने प्रहरी स्रोतले बताएको छ। गोरे र भुजुङलाई जिल्ला कारागार मोरङमा राखिएको थियो भने खत्रीलाई क्षेत्रीय कारागार झुम्कामा राखिएको थियो। तिनैजनालाई काठमाडौँमा ल्याएर सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान अघि बढाइने तयारी छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि काठमाडौँ ल्याइएको बेला छानबिन समितिले पनि थप अनुसन्धान गर्नेछ, प्रहरी स्रोतले भन्यो। 10 जेठमा पक्राउ परेका गोरेले सुन तस्करी स्वीकार्नुका साथै श्याम खत्री र मोहन कुमार अग्रवाललाई पोलेका छन्, तर अन्य लगानीकर्ताबारे बोलेका छैनन्। अनुसन्धान टोलीलाई छलेर लामो समय फरार रहेका एसएसपी श्याम खत्रीले जिल्ला अदालतमा आत्मसमर्पण गरेका हुन्। उनले इन्कारी बयान दिएका छन्। भुजुङ भने अनुसन्धानको प्रारम्भिक चरणमै पक्राउ परेका थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।